हेलो एभ्रिवान, आज हामी क्लास 9 को सेट च्याप्टरको एक्सर्साइज गर्दैछौँ। हामी आज नेक्स्ट पार्टमा छौँ। फर्स्ट पार्टमा चाहिँ हामीले क्वेसन नम्बर 4 सम्म सल्भ गरेको छौँ, 4 सम्म। आज चाहिँ हामी क्वेसन नम्बर 5बाट सल्भ गर्दैछौँ। क्वेसन नम्बर 5मा चाहिँ के छ हामीसँग भन्दाखेरि, so assuming that the A and B are the two overlapping set, draw two separate Venn diagram to verify A union B is equals to B union A minus B by shaded भनेको छ। भनेपछि भेरिफाई गर्ने भने चाहिँ हाम्रो एलएचएसमा के छ भने ए युनियन बी छ। ए युनियन बी भनेको हाम्रो दुइटै स्याडेड हुने भइहाल्यो होइन, यसमा केही नि प्रब्लम भएन, दुइटै स्याडेड छ हामीसँग। अब आरएचएसमा चाहिँ के छ भने B union A minus B छ। भनेपछि के हुने भने बी मात्रै भनेको भनेपछि बीलाई मात्रै स्याडेड गरेका छौँ हामीले यसरी, बीलाई मात्रै। अनि यो हाम्रो युनियन छ, युनियन भयो। अनि त्यसपछि B minus A, B minus A भनेको यो, भनेपछि यो ए छ, ए बी पुरै छ, अनि त्यसपछि यो ए माइनस बी भनेको यो भाग, भनेपछि यो भाग र यो भाग स्याडेड गरेर के आउँछ भने पुरै आउँछ। भने चाहिँ हामीले चाहिँ भेन डायग्राममा यसरी प्रुभ गऱ्यौँ। जस्तै लेखेर प्रुभ गर्दाखेरि चाहिँ हामीले अगाडि प्रुभ गऱ्यौँ, अनि चाहिँ यो चाहिँ भेन डायग्राममा प्रुभ गऱ्यौँ। त्यो चाहिँ बीमा let's P and Q are the two overlapping set, draw the separate Venn diagram of the P minus Q. P minus क्यूलाई एउटा, अन्त पी माइनस पी इन्टरसेक्सन क्यूलाई भेरिफाई गर्ने। पी माइनस क्यू भनेपछि हाम्रो के भयो, पी माइनस क्यू भनेको यतापट्टि भाग मात्रै हुने भयो होइन, यो भाग मात्रै हुने भयो। हामीले यसलाई सेलेक्ट गऱ्यौँ। अब हामीसँग आरएचएसमा चाहिँ के छ भने P minus P intersection Q, P मात्रै भनेपछि यो पुरै भयो, पी मात्रै, अनि माइनस भयो, माइनस, अनि हाम्रो के हुने हो इन्टरसेक्सनमा छ, इन्टरसेक्सन हुने कि यो। अनि चाहिँ अब हामीले यहाँ के बुझ्नु पऱ्यो, यो पीबाट के भने माइनस भनेको त के हो, यसमा भएको यसमा नभएको हो नि त। अनि यो भाग त लिनै पाइएन, यो भाग लिनै पाइएन भने चाहिँ यो पुरै भागमा यो भाग लिनै पाइएन भने चाहिँ यो भाग त लिनै पाइएन भने चाहिँ यो मात्रै हुने भयो। भने चाहिँ P minus P intersection Q भने चाहिँ हाम्रो चाहिँ यो वानली पी मात्रै हुने भयो है त। यसरी भेन डायग्राम प्रुभ गर्छौँ हामीले। त्यसै गरी 6A मा if A is equals to 1 2 4 8 and the B 4 6 8 10, find the A minus B union B minus A भनेको यो चाहिँ हामीलाई दिएको छ। यसलाई चाहिँ सिमेट्रिक डिफरेन्स पनि भन्छ है। जस्तै हामीसँग ए सिमेट्रिक डिफरेन्सको सिम्बल यो ट्रायङ्गल जस्तो हुन्छ, बी सिम्पल छ। ए सिमेट्रिक डिफरेन्स बी भनेको ए र बी दिएको छ भने चाहिँ ए माइनस बी गर्ने, अनि यता पनि बी माइनस ए गर्ने, अनि यो दुइटाको युनियन गरिदिने के, A minus B, B minus A को युनियन। जस्तै सी सिमेट्रिक डिफरेन्स डी भन्यो भने के गर्छौँ हामी, C minus D, D minus C, यो दुइटाको युनियन सकिहाल्यो। अरू वानली ए वानली बी भन्ने जस्तो हुन्छ, वानली ए वानली बी भन्ने जस्तो त्यो दुइटाको युनियन गर्ने होइन। जस्तै सी माइनस जे छ त्यो माइनस त्यो पछाडिसँग अगाडि माइनस गरिदिने, दुइटाको युनियन गर्ने। भनेपछि यहाँ A minus B union B minus A छ भनेपछि हामीले के गर्यौँ, to find A minus B union B union B minus A छ भने चाहिँ म चाहिँ यसलाई एकदम इजी र सजिलो तरिकाबाट सिकाइन्छ त। जस्तै यो स्मल ब्राकेट छ, त्यो पछि जहाँ छ त्यहीबाट सुरु गर्ने क्या। स्मल ब्राकेट छ, स्मल ब्राकेट लेखेँ मैले, स्मल ब्राकेट। त्यसपछि ए छ, ए को एलिमेन्ट छ, ए को एलिमेन्ट 1 4 1 2 4 8 छ, कर्ली ब्राकेटमा 1 2 4 8 कर्ली ब्राकेटमा राखेँ मैले। त्योपछि यो माइनस छ, त्योपछि माइनस लेखेँ मैले। त्योपछि बी छ, बीको एलिमेन्ट 4 6 8 10 कर्ली ब्राकेटमा चाहिँ राखेँ। त्योपछि स्मल ब्राकेट छ, स्मल ब्राकेटलाई मैले ठुलो बनाएँ यसरी, ठिक छ। मैले केही गरेँ होइन, यो क्वेसन जे भने त्यही गरेँ। जस्तै स्मल ब्राकेट थियो, अनि ए लेखेँ, अनि माइनस लेखेँ, अनि बी लेखेँ, अनि स्मल ब्राकेट क्लोज गरेँ। त्यसै गरी अनि युको यु लेखेँ, यहाँ ठाउँ अटेन you लेखेँ। त्यसपछि मैले तल फेरि सुरु के गरेँ, स्मल ब्राकेटबाट सुरु गरेँ। त्यसपछि बी भनेको 4 6 8 10 गरेँ, त्यसपछि माइनस अनि ए भनेको 1 2 4 8 गरेँ, अनि स्मल ब्राकेट क्लोज। अरू केही गरेँ होइन, यो स्मल ब्राकेट अनि ए माइनस बी अनि युनियन अनि small bracket A minus A B minus A. अब यसमा के हुन्छ भने स्मल ब्राकेट पहिला काम गर्ने हो नि त, अब यो काम गर्ने भनेपछि यो माइनस यो भने हामीले माइनसको कुरो के भनेको थिएँ, यसमा भएको यसमा नभएको भनेपछि यसमा 1 छ यसमा छैन भनेपछि 1 भइहाल्छ, यसमा 2 छ यसमा छैन भनेपछि 2 भयो, यसमा 4 छ यसमा 4 छ भने चाहिँ भएन, यसमा 8 छ यसमा भनेपछि 2 र 1 र 2 भयो, 1 र 2लाई कर्ली ब्राकेट लगायौँ भनेपछि 1 र 2 कर्ली ब्राकेट आयो, अनि युनियनको युनियन भयो। अनि त्यसपछि 4 6 8 10 1 2 4 8 भयो भने चाहिँ अब यसमा यो माइनस यो छ, यसमा भयो कि यसमा नभएको, यसमा 4 छ यसमा छ भएन, यसमा 6 छ यसमा छैन भने चाहिँ 6 भयो, यसमा 8 छ यसमा छैन भने चाहिँ 8 भएन, 10 छ यसमा छैन भने चाहिँ 10, चाहिँ 6 र 10 भयो।
6 र 10। अब योबाट एन्सर 1 र 2 आयो, युनियनको युनियन भइहाल्यो, यो दुइटाबाट यो 6 र 10 आयो। अनि अब यो सक्यो, माइनसको कुरो सक्यो। अब यहाँ के बिचमा के छ? युनियन। युनियन भनेको दुइटैमा भएको 1 2 6 10 हुन्छ, 1 2 6 10 युनियन दुइटाको राख्यौँ भयो। हो, this is the answer के। अरूले चाहिँ के गर्छ, ए माइनस बी निकाल पहिला, बी माइनस ए निकाल, अनि त्यसपछि युनियन गर भने हुन्छ। त्यसरी गर्नु परेन, सिम्पल हामीले एकचोटि दुईचोटि गरिसकेपछि यसरी झन् सजिलो हुन्छ हैन। हामीले अलिकति रफ टाइपमा चाहिँ गर्नु भएन, सिम्पली के के दिएको छ त्यो अनुसार गऱ्यो भने हामीलाई सजिलो हुन्छ। जसै गरी बीमा find the symmetry difference the following set भने ए र बी दिएको छ। सिमेट्री डिफरेन्स भनेपछि ए र बीको हामीसँग ट्राइङ्गल बनिहाल्यो, ए ट्राइङ्गल बी भनेपछि अब के गर्नु पऱ्यो भन्दाखेरि ए ट्राइङ्गल बी जस्तो ए माइनस बी भयो र बी माइनस ए भयो, भनेपछि यो दुइटाको के हुनु पऱ्यो? युनियन हैन। यो दुइटाको युनियन, ब्राकेट किन राखेन, फेरि बी युनियन बी हुन्छ, अनि चाहिँ ब्राकेट राख्यौँ। अनि चाहिँ ल ए डिफरेन्स भनेपछि A minus B union B minus A, अनि चाहिँ स्मल ब्राकेट छ, स्मल ब्राकेट राख्यौँ, त्यो पछि ए को इलिमेन्ट राख्यौँ, अनि त्यो चाहिँ माइनस छ माइनस राख्यौँ, र बी छ बीको इलिमेन्ट राख्यौँ, त्यो पछि स्मल ब्राकेट क्लोज गऱ्यौँ, त्योपछि यु लेख्यौँ, त्योपछि स्मल ब्राकेट लेख्यौँ, त्योपछि कर्ली ब्राकेटमा बी राख्यौँ, त्योपछि माइनस लेख्यौँ, त्योपछि ए राख्यौँ, अनि त्यसपछि स्मल ब्राकेट क्लोज गऱ्यौँ। अब ब्राकेटभित्रको काम गर्ने, ब्राकेटभित्रको भने यो दुइटाको यहाँ एम छ यहाँ छ काम लागेन, यहाँ ए छ यहाँ छैन भनेपछि ए आयो एन्सर, यो टी छ यहाँ छैन टी आयो, र एच छैन एच आयो, भनेपछि अगाडिको मात्रै हेर्ने त हो नि। अनि कर्ली ब्राकेट राख्यौँ, यो युको यु आयो, अनि यो माइनस यो भनेको एम र एममा एम आएन, आई यहाँ छ यहाँ छैन आई आएन, भनेपछि आई आयो सरी, एन छ यहाँ एन छैन त्यही भएर एन आयो, डी छ डी छैन डी आयो, यहाँ ई छ ई छैन ई आयो, यहाँ आर छ यहाँ छैन आर आयो। अब यो दुइटाको युनियन भनेपछि एटिएचआई, ए र ए ए आयो, टी अनि एच यहाँ भइहाल्यो, आई भइहाल्यो, एन भइहाल्यो, डी भइहाल्यो, ई भइहाल्यो, आर भइहाल्यो। अनि यसलाई अल्फाबेटिकल अनुसार नमिलाइकन हामीले ऱ्यान्डमली राख्यौँ यसरी नै सर, र this is the answer. हेर्दा यसरी गर्न सकिन्छ। जस्तै अब पी छ हामीसँग, पीको एलिमेन्ट क्यूको एलिमेन्ट भने चाहिँ पी डिफरेन्स क्यू भने चाहिँ सिम्पल छ नि। पी डिफरेन्स क्यू भनेको के फाइन्ड गर्ने, पी माइनस क्यू अनि यता पनि क्यू माइनस पी, अनि यो दुइटाको के हुन्छ, युनियन हुन्छ। P minus Q, Q minus P भयो, यो दुइटाको युनियन चाहिँ पी माइनस क्यू, पीको एलिमेन्ट माइनस क्यूको एलिमेन्ट, यसमा ब्राकेट क्लोज युनियन, अनि क्यू माइनस पी गर्दाखेरि यो दुइटा डिफ्रेन्स गरेर यो आयो र युनियनको युनियन, यो दुइटा डिफ्रेन्स गरेर ए आयो, यो दुइटाको युनियन हो 1 2 7 भइहाल्यो, चाहिँ 1 2 7 है त। यसलाई गाह्रो मानिरहनु गर्नुपर्ने जरुरत छैन है त। त्यो चाहिँ सेभेन एमा यु भनेको 1 2 3 10 भयो, ए भनेको 1 3 5 7 9 भयो, बी भनेको 2 3 5 7 भयो। फाइन्ड the element A complement छ, ए कम्प्लिमेन्ट है you minus ए, जेसुकैको कम्प्लिमेन्ट आओस् युबाट माइनस गरिदिने। बी कम्प्लिमेन्ट आयो भने you minus B, C complement आयो भने you minus C, जेसुकैको कम्प्लिमेन्ट आओस् त्यसलाई केबाट माइनस गरिदिने, युबाट। भनेपछि you minus ए भनेपछि हाम्रो अब यु ए भनेको 1देखि 10 भयो, माइनस भयो, अनि 1 भयो भने ए भनेको 1 3 5 7 9 भयो। अब यसमा भएको यसमा नभएको लेख्ने क्या, यसमा 1 छ यसमा छ लेख्न पाइएन, यहाँ 2 छ यहाँ छैन भनेपछि 2 आयो, 3 र 3 3 भएन, 4 र 4 यहाँ 4 छ, 5 र 5मा 5 आएन, 6 र 6 आयो, 7 7 भएन, 8 भयो, 9 9 छ भएन, 10 छ यहाँ 10, भनेपछि 2 4 6 8 10 भयो। यो ए कम्प्लिमेन्ट हो। बी कम्प्लिमेन्ट त्यही हो, बी कम्प्लिमेन्ट हो U minus B, U minus B भनेपछि माइनस यसमा भएको यसमा नभएको एन्सर राख्ने। त्यसै ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट छ क्या, ए कम्प्लिमेन्ट युनियन बी। अब ए कम्प्लिमेन्ट यो छुट्टै दिएको भए त हामीले फाइन्ड गर्ने, तर ए कम्प्लिमेन्ट हामीले निकालिसकेको छ नि त, 2 4 6 8 भयो, यो ए कम्प्लिमेन्ट आयो, अनि युनियनको युनियन, अनि बी कम्प्लिमेन्ट हो, बी कम्प्लिमेन्ट यो एन्सर यहाँ राख्यौँ। अनि यो र यो युनियन गर्ने भने चाहिँ सबै लेख्ने, यहाँ 2 छ यहाँ छैन भने चाहिँ 2 भने चाहिँ 1 आयो पहिला, 1 अनि 2 अनि 4 6 भइहाल्यो। A intersection B intersection intersection, A complement intersection B intersection भनेपछि A intersection A sorry A complement intersection B intersection, यो दुइटामा चाहिँ हामीले इन्टरसेक्ट गऱ्यो, 4 6 8 10 भयो। भनेपछि A minus B A union बीको complement, A union be भनेपछि पहिला ए युनियन बीको कम्प्लिमेन्ट भनेपछि हाम्रो फर्मुला के हो भने U minus A union B, भनेपछि हामीले यु भनेको यु नै राखिहाल्यौँ, अनि ए युनियन बीको ए युनियन बी भयो। भनेपछि अब यु भनेको 1 देखि 10 अनि माइनस अनि यो स्मल ब्राकेट चाहिँ स्मल ब्राकेट अनि ए को इलिमेन्ट अनि यु को यु अनि त्यो पछि हामी बीको इलिमेन्ट अनि कर्ली ब्राकेट क्लोज। अनि यु भनेको हामीसँग त्यही 1 देखि 10 भयो माइनस अनि यो दुइटाको युनियन है, फेरि युनियन माइनस त बाहिरको युनियन भने चाहिँ यो 1 1 2 2 3 3 5 5 5 7 2 7 7 9 अनि जम्मै आयो। भनेपछि अब यो माइनस यो गर्दाखेरि हाम्रो यसमा भएको यसमा नभएको भने चाहिँ 4 6 8 10 भइहाल्यो। भनेपछि ए इन्टरसेक्सन बी पनि त्यही भयो, you minus A intersection. अब सजिलो यो धेरै जिगज्याग देखिन्छ भने युलाई अहिले जस्ता तस्तै राख्ने, माइनस यो बी पहिला स्मल ब्राकेट काम गर्ने चाहिँ स्मल ब्राकेट अनि ए इन्टरसेक्सन बी अनि युको इलिमेन्ट अब राख्ने अनि माइनस भयो अनि यो दुइटाबाट इन्टरसेक्सन भनेको 3 5 7 भयो। 3 5 7 चाहिँ यो दुइटाको हाम्रो के हुन्छ ए माइनस बी गरे जस्तै हाम्रो यो माइनस यो गर्दाखेरि यसमा भएको यसमा नभएको इलिमेन्ट राख्छौँ। त्यो भएर यो एन्सर चाहिँ ए इन्टरसेक्सन बी भयो। त्यसै गरी ए डबल कम्प्लिमेन्ट छ। ए डबल कम्प्लिमेन्ट अहिले मैले भने ए कम्प्लिमेन्ट आयो भने you minus ए गर्ने हो भने ए डबल कम्प्लिमेन्ट छ भने चाहिँ you minus A complement you भइहाल्यो। अनि ए डबल कम्प्लिमेन्ट भनेको ए कम्प्लिमेन्ट भनेको 2 4 6 8 10 भयो। अनि चाहिँ अब योबाट यो घटाउँदाखेरि यो भनेपछि ए डबल कम्प्लिमेन्ट भनेको एन्सर चाहिँ के हो भने ए हो क्या, किनकि ए कम्प्लिमेन्ट भनेको त्योभन्दा बाहेक हुन्छ भने ए डबल कम्प्लिमेन्ट भनेको त फेरि त्योभन्दा बाहेक भनेपछि त ए नै आयो, भनेपछि ए हुन्छ एन्सर। जस्तै 1 3 5 7 9 आएको 1 3 5 7 9 निकालेर त देखाउनु पऱ्यो, फेरि हामीलाई आयो भनेर त्यो डाइरेक्ट ए लेख्न पाइँदैन कि यसरी निकाल्ने। भनेपछि यु अनि माइनस बी कम्प्लिमेन्ट भनेको 1 4 6 8 1 4 6 8 9 10 छ अनि यो माइनस यो गर्दाखेरि हाम्रो एन्सर चाहिँ 2 3 5 7 आयो होइन। बी भनेको you is equals to 1 देखि 15, ए भनेको 2 देखि 4 2 4 6 8 10 भइहाल्यो 14सम्म। अनि फाइन्ड ए कम्प्लिमेन्ट छ, ए कम्प्लिमेन्ट भनेको you minus ए भनेपछि हाम्रो यु भयो माइनस ए भनेको यसमा भएको यसमा नभएको एन्सर आयो। जस्तै ए युनियन ए कम्प्लिमेन्ट छ भनेपछि ए भनेको यो भइहाल्यो, युनियनको युनियन भइहाल्यो, ए कम्प्लिमेन्ट भनेको यो एन्सर। यो दुइटा मिलाएर लेख्ने भनेको हाम्रो बाँकी भएको सबै इलिमेन्ट सबै मिक्स गरेर लेख्छौँ। त्यसै गरी A intersection A complement, A छँदैछ हामीसँग, इन्टरसेक्सन ए कम्प्लिमेन्ट भनेको यो भयो भने चाहिँ ब्ल्याङ्क भयो, केही पनि छैन। त्यसै गरी you minus you complement भनेको छ, you complement भनेको you minus you भनेपछि ए यो you minus you भनेको हाम्रो यसमा माइनस यो, अनि यसमा भएको यसमा नभएको लेख्ने हो नि त। भनेपछि यस जम्मै इलिमेन्ट त छ भने चाहिँ ब्ल्याङ्क हुन्छ। यसलाई अर के लेख्न सकिन्छ फाइ भनेर लेखेर यसरी सकिन्छ। त्यसै गरी क्वेसन नम्बर 8मा छ। अब क्वेसन नम्बर 8 चाहिँ हामी नेक्स्ट पार्टमा गर्छौँ, यो अलि लामो भएछ क्या छ भाइ भिडियो, भने चाहिँ हामी क्वेसन नम्बर 8 चाहिँ अर्को पार्टमा गर्छौँ। हस्, thank you.